प्राध्यापक तथा वरिष्ठ राजनीतिक विश्लेषक शास्त्रदत्त पन्तज्यू, नमस्कार।
नमस्कार।
अब पछिल्लो नेपालको राजनीतिलाई तपाईँले कसरी हेर्नु भएको छ? विभिन्न राजनीतिक गतिरोध सँगसँगै उत्पन्न समस्या, जनताको आक्रोश, यी सबै गतिविधिलाई समष्टिगत रूपमा हेर्दाखेरि तपाईँको विश्लेषण कस्तो छ? यहाँबाट सुरु गरेँ मैले।
एउटा शब्दमा भन्दा सन्तोषजनक छैन।
कसरी छैन? कहाँनिर के बिग्रिया छ?
सबै ठाउँमा सबै बिग्रिया छ। एक ठाउँमा एउटा सप्रेको छ भन्ने नमुना लिन पनि सकिने अवस्था छैन।
यो कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका सबै धरापमा छन् भन्ने निष्कर्ष नेपालको ब्युरोक्रेसी।
सब धरापमा छन् भन्ने विकारमा छन्, धराप भन्दा नि विकारमा छन्, गलत गलत बाटोबाट गलत काममा हिँडिरहेछन्। तिनीहरूका बिचमा समन्वय पनि छैन, केन्द्र र प्रान्त बिचमा समन्वय छैन। प्रशासनिक दृष्टिकोणले हेऱ्यो भने समन्वय देशभरि छैन। अनि जम्मैले जुन ठाउँमा जे मन लाग्यो त्यही काम गरिरहेका छन्। अब यो बेलामा भएका देशमा गर्नुपर्ने कर्तव्य जस्तो सुदूरपश्चिममा कर्णाली प्रदेशमा त्यत्रो भूकम्प गएछ, त्यो व्यवस्था नभएर छताछुल्ल लथालिङ्ग छ।
भनेपछि जाजरकोटको भूकम्पमा पनि कर्णाली प्रदेशले नहेरेर केन्द्रलाई नै ताक्नुपर्ने स्थिति देखियो। भनेपछि सङ्घीयता त
केन्द्रले पनि हेर्न सकेन, केन्द्रले पनि हेर्न सकेन। हेर्नुपर्ने त प्रान्तले केन्द्रले होइन, त्यो गाउँ इकाइले गर्नुपर्ने, वडा वडाले हेर्नुपर्ने हो। किनभने अभिलेख त्यहाँ हुन्छ, हरेक घरको अभिलेख हुन्छ, कुन घर भत्कियो, कुन घरका मानिसलाई के पीडा छ भन्ने थाहा पाउने वडा हो। अब वडाले हेर्नुपर्ने कुरालाई व्यवस्था गर्नुपर्ने गाउँपालिका नगरपालिकाले हो, तिनीहरूलाई चाहिने सामग्री जुटाइदिने प्रान्तले हो, अनि तिनीहरूलाई समन्वय गरिदिनु पनि केन्द्रले हो। अब यो यही भूकम्पकै कुरालाई तपाईँ गर्नुभयो भने त्यहाँ पहिलो आवश्यकता पहिले भत्केका घरले थिचिएका मान्छेलाई उद्धार गर्नुपर्ने पहिलो आवश्यकता हो। त्यो उद्धार यथासमयमा भएन, त्यो ढिलो भयो। त्यही गाउँलेले जति गरेर आफ्नो मानवीय नाताले जति गरेर गरे, त्यसमा चाहिँ भए फलत त्यो मृत्युको सङ्ख्या, दुःख पाउनेको सङ्ख्या बढ्ता भयो। त्यसपछि एउटा राम्रो काम भनेको एकद्वार प्रणाली भनेर केन्द्रले बनाए, त्यो शब्द ठिक छ। एकद्वार प्रणाली नभयो भनेदेखि कसले कसलाई एउटै मान्छेलाई 10 जनाले धेरै दिने, मन परेका मान्छेलाई, मन नपरेका मान्छेलाई कसैले पनि नदिने हुनसक्छ। त्यस्तो हुनेबाट जोगाउनलाई एकद्वार प्रणाली ठिक छ। तर एकद्वार प्रणाली भनियो, एकद्वार प्रणालीको कार्यान्वयन नै गरिएन। एकद्वार प्रणाली भनेको दिने जतिले सबै वस्तु एक ठाउँमा दिने, नगद एक ठाउँमा दिने हो। वस्तु दिएको वस्तुलाई चाहिँ तुरुन्तै परिचालन गरेर गाउँपालिकामा पुर्याउने र गाउँपालिकाले वडा वडामा पुर्याउने, वडाले चाहिँ हरेक घरका विपदमा बसेका मान्छेलाई पुर्याउने, अभिलेख राख्ने, त्यही अभिलेख त त्यहीँ हुन्छ, त्यही गर्नुपर्ने। त्यो 24 घन्टाभित्र गर्नुपर्ने काम एक हप्तासम्म पनि भएन। अब त्यहाँ प्राथमिकता त्यहाँ भयो के भन्दाखेरि जम्मै पार्टीका नेताहरू चाहिँ भिड लाएर अनि राष्ट्रपतिसम्म त्यसमा हेलिकप्टर चढेर अनि आश्रम टेन्ट बनाएर बसेका मान्छेको टेन्ट भत्काएर धुलो उडाएर हेलिकप्टर राखेर अनि जम्मै त्यहाँ काम गर्नुपर्ने मान्छे राष्ट्रपतिको चाकडी गर्नलाई दौडधुप गर्ने जस्ता त्यस्ता मन्त्रीहरू पनि गए, राष्ट्रपति पनि गए, प्रधानमन्त्री पनि गए। त्यो चाहिँ सेवा गर्नुभन्दा बढ्ता फुर्ती हाँक्न गएको, पार्टी प्रचार गर्न गएको, पार्टीको सदस्यता बढाउनलाई गएको जस्तो देखियो त्यसमा। अब सेवाको दृष्टिकोणले हेर्नुहुन्छ भने गर्नुपर्ने के हो भने पहिलो प्राथमिकतामा स्वास्थ्य उपचार चाहियो। स्वास्थ्य उपचारमा भूकम्प जानुभन्दा अगाडि त्यहाँ जिल्ला अस्पतालमा चाहिँ 60 जना दरबन्दी भएका 60 जनाले काम गरिरहेको, यो भूकम्प गएपछि त्यहाँ चाहिँ 32 जना मात्रै काम गरेका छन् भन्ने मैले खबर सुनेको छु, घट्या छन्। जबकि स्वास्थ्य मन्त्रालयले त्यसबेला देशभरिका सबै ठाउँमाबाट त्यसमा स्पेयर मान्छे हेलिकप्टर चढाएर पठाउनु पर्ने डाक्टरहरूलाई हो पहिलो चरणमा। त्यसपछि भत्केका घरको निरीक्षण गराएर कुन घरलाई कुन स्थापना गर्ने, कुन घरलाई चाहिँ मा बस्न हुन्छ, कुन घरमा बस्न हुन्न भनेर निर्णय दिने काम इन्जिनियरहरूको। देशभरका सयौँ इन्जिनियरलाई पठाउनु पर्ने, इन्जिनियर भएका जुनैसुकै मन्त्रालयले पनि पठाउनु पर्ने त्यो काम पनि भएन। अब जुन मान्छे जानु पर्थ्यो त्यो मन्त्रालयले पठाएन, क्याबिनेट माथिबाट पठाएन, प्रान्तले पठाउने कुरा त कुरै भएन, प्रान्तले चाहिँ अधिकारै पाएन भनेर खिचपिच गरेर पठाएछ। प्रान्तले पनि आफ्नो प्रान्तभरिका भूकम्प नगएका ठाउँकालाई त्यहाँ एकत्रित गर्नु पर्थ्यो, त्यो पनि गरेन। अब दरबन्दी अनुसारका कर्मचारी छैनन्, त्यो दरबन्दी नभए पनि अरू ठाउँमा काजमा पठाउनु पर्ने त्यो काम पनि कुनै मन्त्रालयले गरेन। त्यो बेसिक कुरा जुन हो डिसास्टर म्यानेजमेन्ट गर्ने, भुइँचालोको डिसास्टर हुन्छ हेर्नुहोस्, आगलागीको डिसास्टर हुन्छ, बाढी पीडितको डिसास्टर हुन्छ, बाढी पहिरो पीडितको डिसास्टर हुन्छ, वन डढेलोको डिसास्टर हुन्छ। डिसास्टर धेरै तरिका हुन्छ। जुनसुकै डिसास्टरमा पनि काम गर्नको निमित्त राष्ट्रिय स्तरमा एउटा तालिम केन्द्र हुन्छ। राष्ट्रिय स्तरले तालिम केन्द्रको रूपमा सञ्चालन गर्छ। त्यसले नेपालभरिका हरेक गाउँ इकाइ जिल्ला, हरेक जिल्लामा कमान्डरहरू त्यस्तो प्रकोपबाट बचाउने तालिम दिन्छ। अनि त्यो तालिमले तिनीहरूले फेरि गाउँ वडासम्म गएर तालिम दिन्छन्। हरेक घरका हरेक मान्छेलाई सबल बनाउने पद्धति हुन्छ हरेक देशमा। हाम्रो देशमा पञ्चायतकालमा नेपाल एडमिनिस्ट्रेटिभ स्टाफ कलेजमा एउटा फ्याकल्टी खोलिएको थियो, जसमा त्यो फ्याकल्टी खोलेर हामीले त्यसको नेतृत्व मैले गरेको थिएँ। त्यहाँ फ्याकल्टी खोलेर त्यसको प्रतिफल हामीले डिसास्टरको यो प्रकोप व्यवस्थापन गर्नको निमित्त बलियो संयन्त्र चाहिन्छ भनेर गृह मन्त्रालयलाई प्रतिवेदन दिएका थियौँ। त्यो प्रतिवेदन संयुक्त राष्ट्रसङ्घको यो डिसास्टर हेर्ने कुले स्वीकृत गरेपछि त्यो हाम्रो प्रतिवेदन अनुसार त्यहाँ नेपालमा चाहिँ दैवी प्रकोपको छुट्टै विभाग खोलियो। त्यो विभाग गृह मन्त्रालयको एउटा विभागको रूपमा अहिले पनि छ। त्यो चाहिँ स्थानीय विकास मन्त्रालयभित्र नै एउटा भवन बना विभाग खोलेर राखिएको छ। त्यसलाई जापानले सहयोग गर्यो, त्यसलाई अमेरिकाले सहयोग गर्यो। नेपालभरि तालिम दिने संस्था थुप्रै भए, नेपालभरि तालिम दिइयो, स्थलगत रूपमा प्र्याक्टिकल रूप गराएर तालिम दिइयो र जनशक्ति उत्पादन गरियो। त्यो पहिलो फेजको स्थानीय इकाइको नेतृत्व दिन सक्ने प्रमुखमा चाहिँ जिल्लाको प्रमुख जिल्ला अधिकारी, जिल्लाको प्रमुख प्रहरी प्रमुख व्यक्ति, जिल्लाको चाहिँ आर्मीको प्रमुख व्यक्ति, यावत जिल्ला जिल्लाका यावत प्रमुख व्यक्तिहरूलाई एकत्रित गरेर प्र्याक्टिकल महिनौँ लामो तालिम दिएर जनशक्ति उत्पादन गरेका थियो। अहिले त्यो लथालिङ्ग अवस्थामा छ। त्यो त्यही किसिमको कुनै किसिमको अवस्थामा छैन। विभागले पनि काम गरेका छैन, रेकर्ड छैन, तथ्याङ्क छैन, सामग्री छैन। तयारी एउटा केन्द्रमा एउटा तयारी अवस्थामा हुन्छ, टेन्ट स्टोरमा राखेका हुन्छ। पहिले प्रकोप हुने बित्तिकै भूकम्प हुने भयो भने पहिलो हेलिकप्टरले टेन्ट बोकेर जानु पर्थ्यो, दोस्रो हेलिकप्टरले डाक्टर बोकेर जानु पर्थ्यो, तेस्रो हेलिकप्टरले इन्जिनियर बोकेर जानु पर्थ्यो, चौथो हेलिकप्टरले यसका विज्ञहरूलाई बोकेर जानु पर्थ्यो। अनि काम कार्य विभाजन गरेर तह तह गरेर कार्य विभाजन गर्नु पर्थ्यो। यस्तो गरेको भए एउटाले पनि समस्या पाउनु थिएन। समस्या त कतिसम्म भयो भने हस्पिटलमा राख्ने थलो भएन भनेर हस्पिटलमै सुत्केरी भएर बसेको एकजना महिला जसको घर भत्केको छ र बस्ने ठाउँ छैन, जसलाई टेन्ट पनि कसैले बनाइदिएन, सुत्केरी महिलालाई हस्पिटलमा ठाउँ छैन भनेर डिस्चार्ज गरेर पठाइयो। अब ऊ गएर बस्ने कहाँ? त्यो बच्चा पाएर बच्चा पाएको घरमा हेर्ने मान्छे पनि कोही छैन, घर पनि भत्केको छ। अब त्यसलाई टेन्ट पनि कसैले दिएको छैन, घर पनि कसैले बनाइदिएको छैन। अब आमा पनि बच्चा पनि मर्ने स्थितिमा पनि हस्पिटलले डिस्चार्ज गरेर पठाएछ। त्यो हस्पिटलको दोष होइन, व्यवस्थापन गर्ने केन्द्रदेखि प्रान्तको दोष हो। अब यो एउटा अवस्थालाई चित्रण गर्यो भने घन्टौँसम्म पनि कसरी विकार, कसरी अव्यवस्थित तरिका भएर thank you भन्ने ठाउँ एउटा ठाउँमा पनि छैन, धन्यवाद दिने ठाउँै छैन। अनि त्यत्रो विदेशीले, इन्डियाले र चिनले त लथालिङ्ग सामग्री दिएका छन्, कसैले नदिए पनि नेपालमा स्टोर गरेर राष्ट्रिय स्तरमा राख्ने जुन पहिलो भूकम्प आयो भन्ने बित्तिकै भूकम्पमा त्यो प्रधानमन्त्री भन्दा पहिले त्यो हेलिकप्टरले त्यो सामान बोकेर जानुपर्ने ठाउँमा अब प्रधानमन्त्रीले चाहिँ पार्टीको झन्डा बोकेर पो दौड्यो त। अनि यो सबै ठाउँबाट अनि राष्ट्रपति त्यहाँ किन जाने?
राष्ट्रपति त्यहाँ जानुको कुनै औचित्य छैन। राष्ट्रपतिलाई स्वागत गर्न नगए सिडिओ मुख्य मान्छे हुन्छ जिल्लामा यो परिचालन गर्न। सिडिओलाई राष्ट्रपति आयो भने स्वागत गर्न जाने कि यो दैवी प्रकोपमा परेका मान्छेलाई व्यवस्था गर्न जाने? स्वागत गर्न नजाने हो भने फेरि सिडिओ सरुवा हुन्छ, कारवाही गर्छन्। अनि यस्तो भद्रगोल अवस्था चाहिँ एउटा सानो व्यवस्थापन, यो भूकम्प धेरै ठुलो पनि होइन, राति गएको हुनाले मृत्युको सङ्ख्या बढ्ता भयो। अब पहिले 72 सालको भूकम्प गएपछि जुन चाहिँ घरको
मानवीय बढी क्षति भएको भूकम्प यही नै हो।
होइन, त्यो बढी भएको क्षति त यही हो, तर त्यो भूकम्प गएपछि नेपालको घरको एउटा चाहिँ मापदण्ड बनाइयो, नक्सा पास गर्ने रीति बनाइयो कि भैँचालो गयो भने नभत्कने गरेर घर देशभरि बनाउने नीति बनाइयो, तर त्यो नीतिलाई कार्यान्वयन नै भएन कहीँ पनि। अब अहिले भद्रगोल तरिकाले घर यति चाहिँ यतिसम्म कि प्रमुख जिल्ला अधिकारीको प्रहरीको जिल्ला कार्यालय पनि भत्किएछ। भनेपछि त्यो भुइँचालोबाट सुरक्षित हुने घर सरकारले बनाएका घर पनि छैनन् भनेपछि लापरवाहीको सीमा त हद देखियो नि। अनि यो देशको अहिले भूकम्पको मैले चित्रण छोटकरीमा मात्रै गरेँ, सन्तोषजनक ठाउँ छैन। अब राष्ट्रिय स्तरमा भन्नुहुन्छ भने अर्थव्यवस्था लथालिङ्ग छ, व्यापार व्यवस्था लथालिङ्ग छ, उद्योग धन्दा लथालिङ्ग छ, नेपाली जनताको रोजगार स्थिति लथालिङ्ग छ, नेपाली जनतालाई मानव तस्करी सरकारी पक्षबाट सत्तामा बस्नेले मानव तस्करी गर्छ, राष्ट्रिय देशको भूभागलाई चाहिँ बेच्ने कमाउने थलो बनाएको रूपमा गइराखेको छ। त्यो पनि मिलीभगत प्रधानमन्त्री लगायत सबै मन्त्रीहरू मन्त्रालयहरू मिलेर चाहिँ राष्ट्र लुट्ने काम भइरहेछ। त्यसैले सन्तोष गर्ने कहाँनिर कुन ठाउँमा यहाँनिर राम्रो भयो भनेर तपाईँहरू पत्रकारले पनि हेर्नुभएको छ नि, हामीलाई भन्नुहोस् यो राम्रो भयो भनेर एउटा कुरा भन्नुहोस् न।
अब अहिले झन् तर सरकारले त बारम्बार राम्रा काम गरेको सार्वजनिक गरिरहेको हुन्छ नि बेला बेलामा।
होइन, राम्रो काम गरेको छु भन्ने शब्द मात्रै सार्वजनिक गरे हुन्छ, के काम गर्यो भन्नुहोस् न। 16वटा 24वटा चाहिँ अहिले राष्ट्रिय महत्त्वका आयोजना भनेको छ, त्यो आयोजना समयमा पुरा भएका र त्यो आयोजनामध्ये कुन चाहिँ एउटा आयोजना पुरा भएको मलाई भन्नुहोस् त। राष्ट्रिय महत्त्वको भनेर सबै पैसा बजेट धन सबै त्यसमा लगाएको छ। हेर्नुहोस्, मेलम्ची एउटा खानेपानी आयो भनेर यत्रो हङ्गामा गराएर लिएर आएछ। मेलम्ची खानेपानीको अहिले राजधानीमा 50 लाखभन्दा बढ्ता जनसङ्ख्या यहाँ छ, बाहिरका समेत आउँदाखेरि झन्डै 1 करोडसम्म पुग्छन् बेला बेलामा। तिनले खानेपानी खाने छँदै छैन, खानेपानी बाध्य भएर जमिनको पानी तानेर खाइरहेछन्। त्यो पानीमा आर्सेनिक छ, आइरन छ, स्वास्थ्यको हानिकारक छ। अनि त्यति मात्रै नभएर त्यो पानी भुइँको पानी सबै तानेर जाँदा काठमाडौँ नै भाँसिने अवस्थामा गएछ, कोल्याप्स हुने अवस्थामा गइरहेको छ। अनि त्यो पानी सिद्धिएपछि भूमिगत पानी तलको सिन्दिँदै गएपछि रिचार्ज गर्ने व्यवस्थै छैन, सबै सिमेन्टका कङ्क्रिट बनाएको छ, रिचार्ज हुँदैन। फेरि अर्को वर्ष त त्यो पानीको लेयर झन् तल जान्छ, 2-3 वर्षपछि त पानी नै आउँदैन, इनार खन्दा पनि पानी आउँदैन। अनि त्यसको सोच के गरेका छन्, विकल्प सोच के हो? जबकि नेपालको जनसङ्ख्या 18-19 लाखभन्दा बढी नभएको बेलामा 50 लाख जनसङ्ख्या हुने सम्भावना छ भनेर राजा वीरेन्द्रले 2032 सालमा मेलम्ची र चाहिँ यो खानेपानी आयोजना नेपालमा चाहिँ कति वर्षको लागि के गर्नुपर्छ भनेर गरेको आयोजना सञ्चालन यिनीहरूले गरे। सञ्चालन गरिसकेपछि त्यो आयोजना धलाधिङ्ग भयो, त्यो आयोजनै बनाउन सकेनन्। आयोजनालाई कमाउने थलो बनाए, सबैले कमाएर थला गरे। त्यो यसमा चाहिँ वर्ल्ड ब्याङ्क लगायतका ब्याङ्कहरूले दिने पैसा समेतको कमिसन खाने वातावरण बनाए। सबैले चाहिँ आफ्ना मन्त्री आफ्ना परिवारका नातादार यताउति राखेर कमाउने तलको रूपमा बनाए। अनि त्यो पानी त्यहाँ बन्द गरेर अहिले हजारभन्दा बढ्ता चाहिँ पानीको उद्योग बनाएर स्वास्थ्यलाई हानिकारक हुने पानी जार आयात गरेर जारमा प्लास्टिकका जारमा भरेर अनि पार्टीहरूले ती कम्पनीका मालिक पार्टीका लोकल मान्छेहरू हुन्छन्, पार्टीका लोकल जिल्ला स्थानीय इकाइका जिल्ला स्तरका मान्छेका मालिक हुन्छन्, त्यसबाट नाफा आएको नाफाको कमिसन पार्टीको कमिसन हुन्छ, पार्टीका नेताहरूको कमिसन हुन्छ। अब कुनै ठाउँमा पनि पानी भन्नुहोस्, पानी हाम्रो मुलुक पानीको पैसै नलिने निःशुल्क पानी खाने व्यवस्था हो। निःशुल्क पानीलाई दुधको मोलमा पानी बेचिएको छ अहिले नेपाल। हामी दुध पनि नबेच्ने मुलुक हौँ। हाम्रो संस्कार संस्कृतिलाई गोरस भनेर हामीले दुध दही मोहीलाई चाहिँ नबेच्ने गर्छौँ। हामी कि त्यसै दिन सक्छौँ, मागेर खाने नहुनेले मागेरसम्म खान्थे, तर पैसा लिएर बेच्ने नभएको ठाउँमा, दुध दही बेच्ने नभएको ठाउँमा दुध दहीभन्दा महँगो अहिले पानी किन्नु परेको छ।
पानी किन्नु पर्यो,
अनि यो देशको शासनलाई तपाईँ शासन भन्नुहुन्छ, यो देशको सिद्धान्तमा बसेका यो देशका मान्छेले गतिलो शासन गर्छन् भनेर भन्नु
भनेपछि यो शासन व्यवस्था कोल्याप्स हुने स्थितिमा पुगेको हो। विभिन्न चरणका आन्दोलन तपाईँले देख्न सक्नुहुन्छ। अब मङ्सिर 7 गते फेरि नयाँ आन्दोलन सुरु हुँदैछ।
होइन, कोल्याप्स त स्थितिमा होइन, कोल्याप्स त भइसकेको छ, कोल्याप्स त भइसकेको छ। कोल्याप्सको प्रतिफल नै नेपालको आयात कति हुन्छ, दाल चामल तिउन तरकारी पानीदेखि लिएर सागपात तरकारी सबै आयात गरेर खानुपर्ने पछि कोल्याप्स भएको होइन, हामी निर्यात गरेको होइन।
सिंहदेखि लिएर
हिजो हामीले धान चामल तिउन तरकारी सागपात सिन्की यहाँ चाहिँ साग बिक्री नभएर सिन्की बनाएर सिन्की हामीले अमेरिका क्यानाडामा बेच्थ्यौँ। अहिले रायोको साग पनि इन्डियाबाट आएर खानुपर्छ,
अब अहिले त दाँत कोट्याउने सिन्का पनि हामीले चिनबाट ल्याउनु पर्छ।
सिन्का पनि चिनबाट आउँछ। अनि यो अवस्था पुर्याउने, धराशायी बनाउने यिनको कमाउने नियत, दलको कमाउने आफू धनी हुने सामन्ती नियत हो नि। अनि सामन्ती काम गर्नेले आफूलाई कम्युनिस्ट भन्छन् फेरि, अनि त्यही कम्युनिस्टलाई प्रयोग गर्छ क्यापिटलिस्ट मुजी पश्चिम अमेरिकाले प्रयोग गर्छ त्यसलाई, युरोपले प्रयोग गर्छ त्यसलाई। अनि यसको राजनीति न सिद्धान्त छ, न स्थिरता छ, न कुनै पद्धति छ, न गर्ने देशप्रतिको माया छ, न नेपालीप्रतिको माया छ। नेपालीलाई अल्पमतमा पार्ने, विदेशीलाई चाहिँ फटाफट यहाँ नागरिकता दिएर ल्याउने बनाइरहेछ। नेपाली संस्कार संस्कृति बिगार्ने, खानपान बिगार्ने आयात भएछ, लगाई खवाई बिगार्ने आयात भएछ। अब यो चाहिँ सेक्स सोसाइटी बनाउनलाई चाहिने सबै किसिमको गलत संयन्त्रहरू चाहिँ यिनीहरूले लागू गरेका छन्। अब समाज बिगार्ने काम, आर्थिक स्थिति बिगार्ने काम, मानसिक स्थिति बिगार्ने काम फलत यो बिग्रेर यति धेरै गए कि हरेक दिन दुर्घटना भएछन्, हरेक दिन बलात्कार भएका छन्, हरेक दिन मान्छे लुटिएका छन्, हरेक दिन मान्छे ठगिएका छन्। नेपालीले कमाइ गरेर ल्याएको डलर पनि विदेशीले लुटेर लगेका छन्। अब नेपालमा चाहिँ त्यस्तो किसिमको अवस्था केही पनि छैन। अब सरकार थरथर केमा काँपेको छ भने नेपाली फर्केर यहाँ आउने हो भने रेमिट्यान्स हुन्न, हामीले चाहिँ मोज मस्ती गर्ने पैसा आउँदैन। त्यसो हुनाले सरकारले गरेको कहीँ जति सक्दो धेरै मान्छे विदेशमा पठाउने योजनाको निमित्त कहिले युरोप दौड्या छ, कहिले क्यानाडा,
श्रम मन्त्रीले विदेश गएर श्रम सम्झौता गरेको छ। नेपालमा श्रम सिर्जना गर्नुपर्ने श्रम मन्त्रीले विदेश गएर नेपाली बेच्ने सम्झौता।
विदेश गएर विदेशीलाई फर्काउन जानुपर्ने मन्त्री फर्काउने वातावरण के गर्यो भने तिमीहरू नेपालमा आउँछौ, के गरिदिनु पर्यो हामीले भन्न जानुपर्ने मान्छे हाम्रो नेपाली नागरिकहरूलाई त्यहाँ अमेरिकालाई चाहिँ नेपालका अब प्राविधिक नर्सिङ कलेज बन्द भएछन्, इन्जिनियरिङ कलेज बन्द भएछन्, मेडिकल कलेज बन्द भएछन्, युनिभर्सिटी नै बन्द भइसकेको छ। एउटा नेपालको विश्वमा ख्याति पाइसकेको, विश्वमा प्रसिद्धि कमाएको अक्सफोर्डको यालेको दाँजोमा पुगेको नेपालको त्रिभुवन युनिभर्सिटी अब कोल्याप्सको स्थितिमा छ। जसरी युनिभर्सिटी कोल्याप्सको स्थितिमा छ, त्यसै गरेर देशका सबै समन्वय गर्ने सबै यन्त्रहरू विकारको विकृतिको स्थितिमा गएका छन्। अब यस्तो अवस्थामा देशमा भएको अवस्थालाई हेर्ने हो भने नेपालमा तपाईँहरूले प्रश्न कसरी हेर्नुभएको छ भन्ने प्रश्न सबै नेपालीले जसरी हेरेका छन् मैले त्यसरी हेरेँ
भनेपछि अबको विकल्प के छ त? अब यी राजनीतिक दलहरू सचिनुको विकल्प छैन कि यो व्यवस्था नै अन्त्य हुनुपर्छ, के हुन्छ?
होइन। अब विकल्प यिनीहरूले माग्दै, यिनीहरूले विकल्प मागेको त 2047 सालमा परिवर्तन ल्याइसकेपछि यिनीहरूले एक्सक्युज विकल्प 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 माग्दा माग्दै 33 वर्ष त बिताए नि। अब कति पर्खने विकल्प? कहिले बहुमत भएन, कहिले अल्पमत भएन, कहिले स्थिर भएन, कहिले एउटा पार्टीको सरकार भएन, कहिले के भएन भनेर सधैँभरि एक्सक्युज मागिराखेर कति एक्सक्युज जनताले दिने। अब यसको विकल्प छोटकरीमा भन्ने हो भने यसको विकल्प अहिले साना पार्टी गएकाहरूले के भनेका थिए भने अब अवस्था हामीले अवस्था सुधार्छौँ, चरित्र सुधारेर हामीले यसलाई ठिक ठाउँमा ल्याउँछौँ भन्ने। त्यो भनेको पनि एक काल करिब करिब बितिसकेका छ। अबको अवस्थामा चाहिँ यसको अवस्था सुधारेर होइन, व्यवस्थै सुधार्नुपर्छ।
व्यवस्था नै परिवर्तन हुनुपर्छ।
व्यवस्था नै परिवर्तन। अब
कसरी अब जनता जागरुक भएर जनता आन्दोलित हुनुपर्छ, यिनीहरूलाई सत्ताबाट च्युत गराउनुपर्छ, के छ सक्ने सम्भावना?
यसको पहिलो कुरा त जनताको यत्रो आवाज आइसकेपछि, अब यहाँको जनताको यत्रो आवाज आइसकेपछि यदि प्रजातान्त्रिक जनताको शासन गर्ने हो, लोकतान्त्रिक शासन गर्ने हो, नैतिकताको शासन गर्ने हो, आचरणको शासन गर्ने हो भने हामीले गरेको व्यवस्था ठिक भएन। हामीले 33 वर्षसम्म नेपालमा जे शासन गऱ्यौँ त्यो गलत गऱ्यौँ, हाम्रो शासनले हामीले देश बनाउन सकेन, यसको विकल्प के हो भनेर जनमत सङ्ग्रह गराउनु पर्थ्यो यिनै दलले। अथवा यिनीहरू दल चाहिँ राजनीति शास्त्रको एक्लिप्स थ्योरी अनुसार यो कुनै पद्धति फेल भयो भने त्योभन्दा पहिलेको सफल भएको पद्धतिमा फर्किनुपर्छ भनेको छु। योभन्दा पहिलेको सफल भएको पद्धति भनेको 2048 सालको 47 सालको संविधान हो, हैन?
47 सालको संविधान।
47 सालको संविधान यसमा चाहिँ मा हामी फर्किनु पर्यो। त्यसकारण त्यो फर्कनलाई यो सत्ताले क्याबिनेटले निर्णय गर्यो भने क्याबिनेटले निर्णय गरेर 47 सालको संविधानमा फर्केर त्यो अनुसारको संविधानमा दिएको अधिकार जसले जसले प्रयोग गर्ने हो त्यसमा कृष्णप्रसाद भट्टराईले गरे जस्तो शासन गरेर चुनाव तुरुन्तै गराइदिनु पर्यो। अथवा 2074 सालको चुनाव 2047 सालको संविधान अनुसार 48 सालको संविधान अनुसार चुनाव गराइदिनु पर्यो। यो शान्तिपूर्ण परिवर्तन गराउने तरिका यो हो। शान्तिपूर्ण परिवर्तन गराउनलाई सत्ताका मान्छेहरू इगो राख्न हुँदैन। सत्य तिनले पनि देखाएका छन् नि, असफल भएको कुरा त सत्तामा बसेकाले हामीले यो गऱ्यौँ उ गऱ्यौँ भन्नेलाई पनि थाहा छन्। तिनको मनलाई तिनले सोध्नु पर्यो नि, तिनको आत्माले भन्नु पर्यो नि तिनीहरूलाई। हामीलाई ढाँटेर जनतालाई झुटो बोलेर त भएन नि त। तिनको आत्मालाई सोध्नु पर्यो हरेकले। खास गरेर यो साम्यवादी भन्ने आतताई काम गर्ने माओवादीकाहरूमा यस्तो उग्रपना धेरै छ। माओवादीको पछाडि लाग्ने एक चौथाइ नेपालका शेरबहादुर पक्षका नेपाली काङ्ग्रेसहरू यस्तै माओवादीको पछाडि हिँड्नेछन्। एक चौथाइ चाहिँ एमालेका कार्यकर्ता पनि यसकै पछाडि दौडिने खालका छन्। उग्रवादी आतताई प्रवृत्तिका जो लुटेर खाएका छन्, जसले परिवारवादको काम गरेका छन्, जसले लुटेर खाएका छन्, तिनले यो व्यवस्था फर्काउन चाहन्नन्। त्यस्तो चाहिँ पार्टीभित्रका कुरा अहिले चाहिँ पार्टीभित्र मलाई भन्नुहुन्छ भने 21-22 लाख पार्टीका सदस्य छन्, त्यसमध्ये 2 लाख बाहेक अरू जम्मै मान्छे, 2-3 लाख बाहेक अरू सबै मान्छे यसको पार्टीले गरेका गतिविधि चाहिँ त्यही पार्टीभित्रै असन्तुष्ट छ। अब यो प्रजातान्त्रिक अभ्यास हो भने जनमत सङ्ग्रह गरौँ, पहिले जनताले भनेको मान्य हो भने जनमत सङ्ग्रह गरौँ, कस्तो व्यवस्था ल्याउने हो तुरुन्तै गर्नु पर्यो, चुनावै नगरिकन। जनमत सङ्ग्रह गर्ने होइन, आफै निर्णय गरेर आफ्नो आत्माले हामी गल्ती गरेका छौँ भने माफी माग्न पर्यो जनतासँग। माफी माग
होइन, जनताको निर्णय त देख्यो नि त अस्ति गएको चुनावमा
के थियो?
जनताले त फेरि यिनै दलहरूलाई भोट दिए, यिनै दलहरूलाई अगाडि उठाए।
अब यो त यो चुनाव पद्धतिको संविधानै अहिलेको जुन छ त्यो संविधानले चुनाव पद्धति पैसाले किन्ने चुनाव पद्धति बनाएछ। पैसाले चाहिँ किन्नको निमित्त यिनीहरू सत्तामा बस्नु परेको छ, पैसा कमाउनु, पैसा सत्तामा बसेर कमाएर चाहिँ सांसद टिकट बेच्ने काम गरेको छ, पसल थापेर बसेको छ पार्टीका नेताले। अनि सांसदको टिकट बेच्छन्, राजनीति नियुक्तिका टिकट बेच्छन्, तिनीहरूको बढी बढाउ हुन्छ। बढी बढाउ पनि अब गएको चुनावदेखि लाखमा हुन छोड्यो, करोडमा बढी बढाउ हुन्छ। त्यो करोडमा बढी बढाउ बनेर आइसकेपछि त्यो करोड दिएर सांसद बन्ने, करोडौँ दिएर मन्त्री बन्ने मान्छेले त्यो आफ्नो असुल उपर गर्ने बाहेक सत्तामा बसेको बेला अर्को कुरा देख्दै देख्दैन। त्यहाँ जन दरबन्दी कति छ, जनताले सेवा पाएका छन् कि छैनन्, तिनले काम गरेका छन् छैनन्। अब नेपालमा अहिले स्वास्थ्य सेवामा दरबन्दी गर्ने, नेपालमा डक्टरै विज्ञापन गर्यो भने डक्टरै नपाउने अवस्थामा जम्मै विदेश जाने, विदेश पठाउने गरेको छ। अब विज्ञापन गर्यो भने नर्सहरू नपाउने पठाउँछ, चालिसौँ पचासौँ हजार नर्स विदेश पठाउँछ। यहाँ उत्पादन गर्ने कलेजहरू बन्द गरेको छ। फेरि
भनेपछि नेपाल त उत्पादनको थलो मात्रै भयो।
उत्पादन पनि अब हुने ठाउँ छैन। त्यो उनी नर्सिङ क्याम्पसहरू नै बन्द गरेका छन् नि अहिले। अहिले त इन्डिया गएर पढेर जानुपर्ने भयो, नेपाली इन्डिया गएर पढेर अनि चाहिँ बेलायतमा पूर्ति गर्न जाने भयो। अनि त्यसको कमिसन खाएर त्यसको चाहिँ फरेन करेन्सी खाएर यिनी सत्तामा बस्नेले नेपालमा दाल चामल तिउन तरकारी इन्डियाबाट किन्ने।
भने पनि कुनै पनि असफल राष्ट्र फिल्ड स्टेटको सिम्टम्सहरू यिनै यिनै देखेका हुन्, यिनै पूर्वाधारहरू धराप।
होइन, अब असफल राष्ट्र भनेको त्यो फरेन करेन्सी जम्मा भएछ, चाहिँ रेमिट्यान्सको पैसा भन्ने बाहेक त्यो नहुने हो भने असफल आर्थिक रूपबाट पनि भइसकेको छ, सामाजिक रूपबाट पनि भइसकेको छ, नैतिक रूपबाट पनि भइसकेको छ, राजनीतिक रूपबाट पनि भइसकेको छ, कुन चाहिँ औद्योगिक रूपबाट पनि भइसकेको छ, व्यापारिक रूपबाट पनि भइसकेको छ, चारित्रिक रूपमा सामाजिक चरित्रको रूपमा पनि असफल भइसकेको छ। जम्मै देशमा असफल नभएको कुनै ठाउँै छैन।
भनेपछि मङ्सिर 7 गते फेरि अर्को एउटा आन्दोलनको जागरण हुँदैछ,
अनि त्यसकै विरोधमा त्यो आन्दोलन मङ्सिर 7 गतेको जुन आन्दोलन,
त्यही आन्दोलन बिथोल्नलाई फेरि अर्को पक्ष फेरि त्यही गते निकाल्दैछ जुलुस।
अब त्यो राजनीति नै होइन। राजनीति त असन्तुष्ट भएकाले सन्तुष्ट हेर्नु पर्यो नि, असन्तुष्ट कति प्रतिशत छन्, कति प्रतिशतले गर्छन्, के सुधार गर्नु पर्यो, त्यसबाट सिकेर आफू सुध्रिने पो ठाउँ हो त। त्यसमा प्रतिस्पर्धा गरेर चाहिँ गर्न नदिने, बन्द गराउने, अब प्रहरी चलाउने पनि काम गरेको छ, नेपालका नाका बन्द गर्ने भनेको छ, सडक बन्द गर्ने भनेको छ, बस बन्द गर्ने भनेको छ, अनि त्यसपछि प्रतिकार गर्ने अर्को सङ्गठन बनाएको छ। त्यो त लोकतन्त्र पनि होइन, प्रजातन्त्र पनि, त्यो त एक वान म्यान डिक्टेटरसिप हो। विरोध गर्नु त दिनु पर्यो नि, शान्तिपूर्ण भेला हुने ठाउँमा प्रतिकार गर्ने चाहिँ सङ्गठन बनाउँछ भने त्यो त पार्टी पनि होइन, सङ्गठन नै होइन, राजनीति नै होइन, प्रजातन्त्र नै होइन, लोकतन्त्र नै होइन, एउटा बौलातन्त्र हो त्यो, त्यो छाडातन्त्र हो, भाँडतन्त्र हो। त्यो कुनै चाहिँ मानवीय स्वभावभित्र पर्दै नपर्ने राजनीति हो, त्यो राजनीति नै होइन।
भनेपछि मङ्सिर 7 गते दुर्गा प्रसाईको आन्दोलनले कुनै निर्णायक भूमिका खेल्ने त्यस्तो निर्णायक रूप लिने देख्नुहुन्छ तपाईँ?
है, निर्णायक भूमिका खेलोस् कि नखेलोस् त्यो अहिलेको प्रश्न
कसरी हेर्नु भएको छ यो आन्दोलनलाई?
अहिलेको प्रश्न त होइन। विरोध गर्न दिनुपर्छ, यो असन्तुष्टि जाहेर गर्न दिनुपर्छ,
यो आन्दोलन जायज छ राष्ट्र र राष्ट्रियता बचाउको लागि,
एकदम जायज छ। पार्टीले गर्न हुन्छ त, नन पार्टीले पनि गर्न, नेपाली जनताले गरेको
हिन्दू धर्मको लागि, राष्ट्र संस्थाको लागि अहिले यो समय सान्दर्भिक छ अथवा बेमौसमको बाजा बजाउँदैछन् उनीहरू?
छ, समय सान्दर्भिक छ, मेरो हिसाबमा समय सान्दर्भिक छ। त्यो सान्दर्भिकता के हो भने योभन्दा पहिलेको 47 सालसम्मको राजाले नेतृत्व गरेको शासन योभन्दा असल थियो, त्यसकारण त्यही पुनर्स्थापन गरौँ भन्ने हो।
होइन, गणतन्त्रको जगमा टेकेर फेरि राज संस्था बेउताउन चाहने तत्त्वलाई तपाईँ के भन्न चाहनुहुन्छ? त्यो जायज हो?
होइन, यो त खराब भएपछि असल कुन हो त्यसलाई छान्न खोजेको मात्रै हो। यसलाई तपाईँले सिद्धान्तको राजनीति नभन्नुहोस्। गणतन्त्र फालेर गणतन्त्रले राम्रो काम गरे भए विरोधै हुन्थेन नि।
होइन,
गणतन्त्र भएको भए गणतन्त्रले
व्यक्ति खराब भयो होला तर कुनै व्यवस्थालाई खराब भन्न मिल्छ कि मिल्दैन?
होइन, व्यवस्थालाई खराब भन्न मिल्ने भयो अहिलेको अवस्थामा।
नेपालको सन्दर्भमा भन्दै हुनुहुन्छ तपाईँ अथवा विश्वव्यापी रूप हेर्दाखेरि गणतन्त्र भएका मुलुकहरू पनि सफल भएका छन्, राजतन्त्र भएका मुलुकहरू पनि विफल भएका छन् अथवा त्यसको अपोजिट पनि भएको छ।
होइन, यो यस्तो होइन, राजतन्त्र भएका मुलुक र गणतन्त्र भएका मुलुक भन्ने कुरा वाद र सिद्धान्तले आउने कुरा होइन कि तपाईँको चरित्र के छ र त्यसले शासन कसरी गर्छ भन्ने कुरा मुख्य कुरा हो कि। राजतन्त्र भएका मुलुक विश्वमा उत्कृष्ट र एकदम राम्रा छन्, गणतन्त्र भएका मुलुक खराब पनि छन्, गणतन्त्र भएका मुलुकले राम्रो पनि गरेका छन्। अब त्यो चाहिँ अवस्थालाई त्यो कसले शासन गर्छ र कसले त्यसलाई कार्यान्वयन गर्छ भन्ने कुरामा निर्भर गर्छ कि। त्यसो हुनाले त्यो गणतन्त्र र राजतन्त्र भन्ने कुरा होइन कि भन्दा हिजोको असल थियो, त्यसकारण हिजोकोमा फर्कौँ भन्ने 7 गतेको माग त्यही हो। हिजोको अहिले एक्लिप्स थ्योरी जुन भन्छ नि, ग्रहण सिद्धान्त अनुसार यो खराब भयो भने योभन्दा पहिलेको राम्रो थियो, योभन्दा राम्रो थियो, त्योभन्दा राम्रो ल्याउँछौँ भनेर पो गणतन्त्र ल्याएको हो, त्योभन्दा राम्रो बनाउँछौँ भनेर गणतन्त्र, त्योभन्दा राम्रो बनाएको भए यो विद्रोह जन्मने पनि थिएन।
तर पनि प्रधानमन्त्रीले भन्नुभएको छ नि त, बितेको समय कुनै पनि हालतमा फर्किँदैन, चिहानमा गइसकेको राजतन्त्र फेरि फर्किँदैन भनेर त बारम्बार भन्नुभएको छ नि उहाँले।
कुराको लागि कुरा गर्ने, कुराको लागि कुरा गर्नेसँग कुनै औषधि औचित्य नै छैन। अब त्यो कुरोको लागि कुरा गरेछ कि कुरो के चाहियो भनेदेखि के गर्यौँ हामीले चाहिँ, के विकास गऱ्यौँ र के गरेर देशका जनतालाई रोजगार कसरी दियौँ, देशका जनता उद्योग कल कारखाना आयात प्रतिस्थापन कसरी गऱ्यौँ, विदेशीको आयात हामीले नेपालबाट निर्यात गरेर यति निर्यात गरेर अहिले रेमिट्यान्स जति पैसा आएछ नि त्यो नेपालमा उत्पादन गरेर कार उत्पादन गरेर विश्वभरि बेचेर नेपालमा चाहिँ तरकारी उत्पादन गरेर विश्वभरि बेचेर नेपालमा फुल उत्पादन गरेर विश्वभरि बेच्न सकिन्छ। हरेक दिन विश्वमा हवाईजहाजभरि फुल जान्छ। हरेक दिन विश्वमा त युरोपमा तरकारी नै हुन्न, 12 महिना हाम्रै 12 महिना तरकारी हुने हाम्रो क्लाइमेटिक जोन छ नेपालमा।
तर हाम्रो तरकारी त बारीमै कुहिन्छ, इन्डियाबाट तरकारी आउँछ।
होइन, त्यो व्यवस्थापन गर्न नसकेको कसले?
नेपालका किसानहरूलाई डिमोटिभेट पारेर भारतीयहरूलाई पोस्नको लागि सरकार लागि परेको देखिन्छ नि त सरसर्ती हेर्दा।
अहिलेको सरकारले। अनि त्यो सरकार भारतीको हुने हो भने नेपाली जनताले किन मान्ने? भारतले भनेको आदेश मान्ने सरकार नेपालमा किन चाहियो? अमेरिकाले भनेको आदेश मान्ने सरकार किन चाहियो? हामीलाई त नेपाली जनताको आदेश मान्ने सरकार चाहिएछ कि। यो सरकारै नेपालको होइन, यो सरकारै भूमिगत भएर इन्डियामा रहले तालिम दिएर नेपाल विरुद्ध युद्ध गर्न खटाएकाको अहिले सत्तामा छ। त्यो सत्तालाई हामीले किन मान्ने?
अनि एकचोटि तपाईँ फर्केर हेर्नुहोस् त, विगतमा यिनै जनता होइनन् 62-63मा उत्साहजनक रूपमा गणतन्त्रको पक्षमा
तपाईँले के कुरा गर्नुभएको?
गणतन्त्रका पक्षधरहरूलाई कसरी स्वागत गरेका थिए, प्रचण्डको कति जय जयकार गरेका थिए। अब आज यिनै जनतालाई 47को संविधान चाहियो, यिनै जनतालाई राज संस्था चाहियो।
तपाईँलाई कुनै काम गर्नलाई मैले तपाईँलाई रोजगार गर्नलाई लिएर दिन्छु, महिनाको 50,000 तपाईँको आम्दानी हुनेमा रोजगार दिन्छु भनेर त्यसको घरलाई फकाएर तपाईँले लिएर जानुभयो। 50,000 रोजगार दिने भन्ने ठाउँमा लगेर तपाईँले घरमा थुनेर एक पैसा पनि नदिएर ढिँडोमा एक छाक खाना दिएर अनि घरभित्र चाहिँ तपाईँ थुनेर राखेर तपाईँ घरको काम गराउनु भयो भने तपाईँले भनेको कुरा सही भएको सही हुन्छ, त्यो सत्य हुन्छ। प्रचण्डले भनेको कुरा त्यस्तै कुरा हो, जे भनेको छ त्यही गर्नुपर्छ राजनीतिले। त्यस्तो उत्पादन त्यो प्रयोगमा गर्नुपर्छ कि शब्दमा भनेर हुँदैन। अहिले हवाईजहाज बनाएछु भनेर दिनदिनै दुईवटा हवाईजहाजको लाइन एउटा प्लेन चलाएको छ, एउटा आम्दानी भएको छ, ऋण लिएर एयरपोर्ट ग्राउन्ड बनाएछ, अब ऋण तिर्न सक्ने अवस्था छैन, हवाईजहाज चल्दैन। त्यो नहुने असम्भव कामतिर गर्ने, किनभने त्यसको अगाडि कमिसन, पोखराको हवाईजहाजको कमिसन कति अरब करोड रुपियाँ चाहिँ अर्को मुलुकमा चाहिँ एसियाको पूर्वी कुनै मुलुकमा लगेर ब्याङ्कमा जम्मा गरेर त्यहाँ कारबाही कम्पनी चलाएर राखेका छन् नेपालको पार्टीका नेताले भन्ने छ। अर्को मुलुकको भैरवाको एयरपोर्टको कमाइबाट एउटा भूतपूर्व प्रधानमन्त्रीकोले अरबपति बन्ने वातावरण बनाएछ, त्यसको लागि मात्र एयरपोर्ट बनाएको हो। त्यही पार्टीका दुईजना मान्छे, पार्टीका दुईजना प्रधानमन्त्रीले दुईटा एयरपोर्ट बनाएर अनि त्यसको दुईटा प्रधानमन्त्रीलाई धनी बनाउने मात्रै, अनि देशलाई ऋण बोकाएर बस्ने।
अब फेरि निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बन्ने तयारीमा छ, सरकारले स्वागत गरिसक्यो,
अब त्यो पैसा त आउँदो रहेछ नि, अर्को दुईटा प्रधानमन्त्रीलाई भयो, तेस्रो प्रधानमन्त्रीलाई चाहियो नि त। चलाएर नाफा के हुन्छ, क्यालकुलेसन के हुन्छ भन्ने कुरा छैन नि त। खालि कमाउने, उनले कमाउने कुरा मात्रै छ। निजगढ बनाएर अब यो बनाएर फेरि कुन कुन प्रधानमन्त्रीले कुन कुन मन्त्रीले कति कमाएर कति पैसा राख्ने भनेछ। भूमि सुधार लागू गरेर 2021 सालमा महेन्द्रले नेपालका गरिबीहरूलाई माथि उठाए। अहिले तिनै गरिबलाई यिनले शोषण गरेर चाहिँ तिनै गरिबलाई चाहिँ अब शोषण गरेर गरिबलाई तन्नाम बनाएर चाहिँ मागी खाने अवस्था
तन्नम बनाएर देशबाट लखेट्ने स्थिति बनाए।
लखेट्ने स्थिति बनाएछ। आएर पनि कमाएर खाने वातावरण छैन। मानव तस्करी त सरकारको गृहमन्त्रीले गर्यो, प्रधानमन्त्रीले को सल्लाहले गर्यो, गृहमन्त्रीले गर्यो, अरू मन्त्री सम्बन्ध भएका भूमि सुधार मन्त्री यावत मन्त्रीहरू मिलेर मानव तस्करी गरिरहेछन्। अब मानव तस्करी गर्न मिलेन संसारमा चाहिँ त्यो हुन्छ।
भुटानी शरणार्थीको प्रकरण हामीले सबैले सुन्यौँ।
तपाईँले यो कुरा त कस्तो भयो भने तपाईँले देशको रक्षा गर्नु भने सेना राख्ने, देशको रक्षा गरेर भने पुलिस राख्ने, पुलिसलाई बन्दुक दिने, अनि त्यो बन्दुक लिएर घर घरै गएर बन्दुक देखाएर लुटेर लिएर आ भन्ने गृहमन्त्री भयो भने अनि त्यो देशको विकास हुन्छ, त्यो देशले प्रगति गर्छ। अहिले भएको त त्यही छ नि। अब त्यो गर्ने आदेश दिने दुईटा प्रधानमन्त्रीलाई मुद्दा चलाउन पाइन्न भनेर अहिलेको प्रधानमन्त्रीले दबाब गरेर गरेको गरेको छ। कानुनको अगाडि सबै बराबरी होइन र? अपराध गर्ने सबैले दण्ड हुनु पर्दैन। अपराध नगर्नेलाई जेल हालेको छ, अपराध गर्नेहरूलाई छुटेर मुद्दै चलाएको छैन। आज भाग्यको कुरा कमसेकम न्यायपालिकाले चाहिँ मुद्दा किन नचलाउने भनेर स्पष्टीकरण सोधेछ पूर्व दुईटा प्रधानमन्त्रीलाई। त्यतिसम्म पनि एउटा चाहिँ जनपक्षीय आवाजको कुरा सुनियो भन्ने कुरा त्यतिसम्म भयो। अब यो देशमा कसरी बस्ने, यो देशमा कसरी खाने, तपाईँ कसरी बस्ने, म कसरी बस्ने? तपाईँ त यही रोजगार पनि विदेशीको पैसाबाट आउँछ। तपाईँको नेपालको मिडिया सबै विदेशीको पैसाले चल्छ। यसबाट चाहिँ दुई चार पैसा विज्ञापनबाट आयो भने तपाईँहरूलाई जुन पठाइदिन्छ त्यो पनि नेपालीकै लुटेको पैसा हो। अब यो चिज अवस्थाबाट, नेपालको यथार्थ अवस्थाबाट जोगाउन नसक्ने, राजनीतिको बुद्धि पनि नभएको, समाजशास्त्रको बुद्धि पनि नभएको, अर्थशास्त्रको बुद्धि पनि नभएको, यातायात सञ्चार सामाजिक अवस्थाको बुद्धि नभएको, वैदिक संस्कार संस्कृति के हो नबुझेको, अनि कि धर्म र सम्प्रदायमा के अन्तर छ त्यो थाहा नभएको भेडै भेडाको मन्त्रीमण्डल बनाएको छ। मैले त मन्त्रीमण्डलका आजकलका भएका यी भेडाहरूको त नाउँ पनि याद छैन, कुन के कहिल्यै नाउँ नसुनेको फेद्न टुप्पाको मान्छे आएर सत्ता ओगटेर बसिरहेछ।
अब जहाँ गरिबी हुन्छ, जहाँ बेरोजगार हुन्छ, जहाँका जनताहरू सन्तुष्ट हुन्न, त्यहाँबाट एउटा ज्वाला निस्किन्छ। त्यसले भोलि बिहान युद्धको रूप लिन सक्ने सम्भावना देख्नुहुन्छ? नेपाल कहीँ कतै यो परिवेशलाई सम्हाल्न सकेन, व्यवस्थापन गर्न सकेन भने गृहयुद्धको चपेटामा पर्ने सक्ने सम्भावना देख्नुहुन्छ?
होइन, त्यो यसमा हो देख्छु, देखेको छु, मैले देखेको छु। यो चाहिँ मैले अहिले भनेको त्यो सम्भावना टाल्ने एउटा उपाय छ। त्यो
विदेशी शक्तिको पनि वर्चस्व देखिन्छ, एमसिसी पनि पारित भयो, हामीले अरबौँको खरबौँको ऋण लिइरहेका छौँ यति बेला, देशै टाँट पल्टिने स्थिति आइसक्यो। भनेपछि कहीँ कतै यो लुप होललाई व्यवस्थापन गर्न सकेन भने त देश जटिल अवस्थामा जाने भयो नि त, होइन?
जटिल अवस्थामा गएर देशलाई सिक्किमीकरण भुटानीकरण गरेर एउटा प्रान्त बनाउनेमा अहिलेको सत्तामा बसेकाहरू तिनटै पार्टीका तिनटा प्रमुख पार्टी छन्, तिनटै पार्टी त्यो लाइनमा बसेका छन्। अर्को उकालेर आएको रासोपा पार्टी पनि अब अमेरिकन लबीमा देखा पर्न थालेको छ। अब यस किसिमको अवस्था भएपछि नेपालमा नेपालीले शासन नगर्ने, विदेशमा बसेका विदेशी नागरिक नेपाली नागरिकमा कन्भर्सन भएर आएर शासन गर्ने अवस्था आयो भने त्यो अवस्थामा विदेशीको लबीमा जाने बेला इन्डियन लबीमा जाने कि अमेरिकन लबीमा जाने भन्ने पार्टीको होड चलिरहेछ। अनि यो अवस्था भएपछि अनि देशले कसले बनाउने, देश कहाँबाट जान्छ? पार्टी सिस्टम नै खराब भयो भन्ने कुरा त अब हामीले मान्नु पर्यो नि। पार्टी सिस्टमकै कारणले विदेशीको गुलाम हुने रहेछन् नि पार्टी त। पार्टी चलाउनलाई खर्च दियो भने इन्डियन एम्बेसी रले पैसा दियो भने यो के हुन्छ भने यो मिसनरिजको र यो इन्टेलिजेन्सको पैसा बाँड्नेको वर्ल्डभरिमा एउटा प्र्याक्टिस के हुन्छ भने पैसा जति पैसा बजेटमा राखे पनि त्यो कसलाई बाँड्यो भनेर भरपाई गर्नु पर्दैन। अनि भरपाई गर्न नपरेपछि त्यो देशको अरबौँ रुपियाँ त्यसमा आउँछ। त्यो अरबौँ रुपियाँ चाहिँ करोड रुपियाँ बाँडेर अरू खल्तीमा हाल्न पाउँछौँ उनीहरूले पनि। अनि त्यस्तो काम कुरालाई यी पार्टीहरूलाई पैसा मनग्गे बाँड्ने कारण एउटा उनीहरूको पनि भ्रष्टाचारी नियत हो कि। त्यसो हुनाले यसलाई चाहिँ देशलाई जब देशभित्र मेरो देश, मेरो देशका जनता, मेरो देशको सभ्यता, मेरो देशको संस्कृति, मेरो देशको रोजगार, मेरो देशको उद्योग धन्दा, मेरो देशको प्राकृतिक स्रोत साधन मैले कसरी सदुपयोग गरेर यी सबै जनतालाई रोजगार पुर्याउने भन्ने अवस्थामा चाहिँ जबसम्म राजनीतिले भाग लिँदैन तबसम्म यो गर्न सक्ने अवस्था छैन। अहिले आएका कतिवटा 30 31 कतिवटा 24 25वटा प्रधानमन्त्री भए, एउटा प्रधानमन्त्रीले पनि एउटा क्याबिनेटको एउटा बैठकले पनि देशको हितको लागि भनेर गरेको यतिका 2 दर्जनभन्दा बढी प्रधानमन्त्रीहरूमा एउटा प्रधानमन्त्रीले यो काम गर्यो भनेर औँला भाँच्ने छैन। मैले औँला एमालेकोले दुईटा राष्ट्र जोगाउनेमा चाहिँ चुच्चे नक्सा पास दुई तिहाईबाट गराए। अनि त्यसपछि नेपालमा नाकाबन्दी गरेकोमा चिनसित 7वटा चाहिँ ड्राइपोर्ट र सिपोर्ट चाहिँ एग्रिमेन्ट गरेर ल्यायो। त्यस कारण केपी ओलीले यो दुईटा काम गर्यो भने मैले प्रशंसा गर्थेँ दुईटा काम। अब त्यही केपी ओली पनि यही प्रचण्डको जस्तो बाटोमा हिँड्न थाल्यो अहिले। अब त्यो शेरबहादुरले त 5 पल्ट प्रधानमन्त्री हुँदा पनि 5वटा सिन्का पनि भाँचेको छैन, 5वटा काम पनि गरेका छैन। अरू त अब लाउरे भए, अरूको त तोरी लाउरे हुन्, अरूको त केही कुरै गर्नु भएन। यी त पार्टी दिगो भएर आएका मान्छेहरूले पनि देशको लागि मायै नभएर आफ्नो लागि र आफ्नो परिवारको लागि मात्रै माया गर्ने र आफू अरबपति खरबपति हुने भएपछि यो पद्धति ढालेर यी सबैको जम्मै छानबिन गरेर खोज्नुपर्ने अवस्था छैन। यही पद्धतिमा यही संविधानमा त यो खोज्न सकिन्न। किन यो संविधानले चुनाव अवैध तरिकाले चुनाव जित्ने परिपाटीको बनाएछ अनि चुनावमा परिवर्तन हुँदैन। अनि यो संविधानले अर्को के गरेको छ, संवैधानिक निकायका निर्वाचन आयोगका प्रमुख चाहिँ सत्तामा बस्ने पार्टीले नियुक्ति गर्छ, पार्टीको आफ्नो मान्छेलाई नियुक्ति गर्छ, अनि आफ्नो त्यो निर्वाचन आयोगले त्यो पार्टीलाई जिताउने षड्यन्त्र गरेर चाहिँ जम्मै कर्मचारी नियुक्ति त्यही अनुसार गर्छ। कुन कुन ठाउँमा कुन कर्मचारी नियुक्ति गर्यो भने कालो भोट हालेर चाहिँ कसलाई जिताउनु पर्ने त्यसलाई जिताउन सक्छ। अनि यो अवस्था आएको एक्सेप्सनल निर्वाचन क्षेत्र बाहेक अहिलेको संविधानले नै पैसाको राजनीति गर्ने, लुटेर खाने र निर्वाचनमा चाहिँ एउटै मान्छे, एउटै पार्टीको एउटै मान्छे सधैँ सत्तामा बसिरहन सक्ने व्यवस्थाको संविधान अहिले बनाएको छ। त्यसमा संविधानमा चाहिँ अब यो अहिले निर्वाचन पद्धतिमा चाहिने भन्दा बढी सङ्ख्या छ। निर्वाचन पद्धतिमा यो सङ्घात्मकता चाहिँदै नचाहिन्छ। पार्टीका काडरलाई कमाउने थलो बनाउनलाई बनाएको हो, देशको खाँचो अनुसार भएकै छैन। अहिले तलब खुवाउने पैसा वैज्ञानिक छैन, तलब खुवाउने पैसा छैन।
वैज्ञानिक छैन।
राज्यले ऋण काटेर राष्ट्र ब्याङ्कले देख्नु भएको छैन, वर्षिनै यत्रो ऋण काटेर जनताबाट ऋण ल्याएर गरेको छ।
बरु महेन्द्रले नै सुरु गरेको 5 विकास क्षेत्र त धेरै वैज्ञानिक थियो नि त। नेपालको चीन र भारतसँग जोडिने सबै सिमाना
त्यो वैज्ञानिक होइन, त्यसबेला गरिने नेपालका भरिका बुद्धिजीवीहरू, नेपालको व्यापारीहरू, उद्योगपतिहरू, नेपालको यातायात व्यवसायीहरू सबैसँग सल्लाह गरेर गरिन्थ्यो। महेन्द्र वीरेन्द्रको पालाको कुरा गर्नुहुन्छ भने सबै जनताको राय अनुसार गरिन्थ्यो। अहिले त एउटा पनि जनताको राय, जनता छोडिदिनुहोस्, तपाईँ हामी बुद्धिजीवी भनेर यो संसारमा आउनेलाई पनि राय माग्दैन। एउटा सत्ता
पार्टीको कार्यकर्ताको राय लिन्छन् उनीहरू त,
त्यो पनि राय लिन्न। कार्यकर्ता त पैसासँग मतलब छ प्रकाश।
उनीहरू त विदेशीको राय लिन्छन् जस्तो देखिन्छ।
अब विदेशीको आदेश पालन गर्छन्, कहाँ राय लिन्छन् र? विदेशीको राय लिने भए पनि, राय लिने भए त केही न केही गलत राय, असल राय दिन्थे नि विदेशीले।
भनेपछि विदेशीको भरिया उनीहरू।
भरिया मात्रै हुन्, विदेशीको भरिया मात्रै हुन्, अरू केही होइन। अब यो अवस्थाको राजनीति गएपछि अब राजनीतिलाई सुधार्नलाई विदेशीको यहाँ चलखेल हुन नपाउने राजनीति चाहियो।
कसरी सम्भव छ त्यो?
त्यो त सम्भव छ नि, त्यो त राजनीति व्यवस्था परिवर्तन गरेर सम्भव छ नि। हिजोको त्यो 47 सालको संविधानमा फर्कनुहोस्, ती सम्भव छ नि। त्योभन्दा अगाडिको चाहिँ पञ्चायतमा फर्कनु भयो भने पञ्चायत व्यवस्थामा कहिले कसैको दास भएन नि त। दास नभएर राज संस्था, राजदरबार हत्याकाण्ड गर्नु पऱ्यो, राज संस्थालाई उन्मूलन गर्नु पऱ्यो। विदेशीको लागि विदेशी चाहियो। नेपाल कहिल्यै झुकेन नि त, नेपालको राज संस्था कहिल्यै पनि झुकेन। अहिले जनताले त्यो बुझ्ने जनताले राज संस्थै चाहियो, 47 सालकै फर्कनु पर्यो भनेर जनताले भनेको, बुझ्ने जनताले भनेको हो नि। त्यो जनताको यो 7 गते बोलाइएको एउटा स्टेप हो। मैले देखेकोमा यो स्टेप यही सफल हुन्छ र परिवर्तन 7 गते नै हुन्छ भनेको होइन मैले।
भनेपछि तपाईँको समर्थन छ,
तर भर्याङ हेऱ्यो भने भर्याङ चढ्दै चढ्दै माथि सिँढीमा गएछ, एक सिँढी माथि यसले पनि लैजान्छ।
तपाईँको समर्थन छ यो आन्दोलनलाई, तपाईँको समर्थन छ।
होइन, मेरो समर्थन त यो व्यवस्थासित मेरो समर्थन, व्यवस्थाले मेरो समर्थन भनेको राइट काम गरे जुनसुकै व्यवस्था भए पनि मेरो समर्थन छ। दलविहीन भए नि हुन्छ, दलीय भए पनि हुन्छ, बहुदलीय भए नि हुन्छ, गणतन्त्र भए नि हुन्छ, लोकतन्त्र भए नि हुन्छ, राजतन्त्र भए नि हुन्छ। त्यसले चाहिँ असल काम गर्नु पर्यो, त्यसले देशको हितको लागि काम गर्नु पर्यो। त्यसकारण मैले अहिले मैले भनेको, मेरो समर्थन के भने अहिलेको यो पुरै असफल छ, यसको नजिकैको विकल्प राजतन्त्र 47 सालको संविधान नै नजिकैको विकल्प हो। यो विकल्पमा गएन भने एउटा खतरा नेपालमा के आउँछ भने जनताले विकल्पमा आएर राजनीतिले यो अहिलेको सत्तामा बस्नेले अवरोध गर्यो भने जनता चाहिँ भाँड भैलोमा जान्छन् अथवा अराजक युद्ध हुन्छ। यहाँ जातीय युद्धको कुरा उठाएको छ, यहाँ धर्म युद्धको कुरा गरेको छ, यहाँ प्रान्तीय युद्धको कुरा गरेको छ, मधेसवाद पहाडवादको कुरा उठाएको छ, पूर्वी नेपाल र पश्चिम नेपालको कुरा गरे उठाएको छ, जात जातको राज्य हुनुपर्छ भन्ने कुरा उठाएको छ, विद्रोह जताततै भएछ।
अब अहिले त अन्तर्राष्ट्रिय शक्तिको टकराव हुने हो कि भन्ने जोखिम पनि देखियो, एमसीसी लागू भएसँगै।
देखियो छ। अमेरिकाले एमसीसी मार्फत चीनको विरुद्ध यहाँ चाहिँ पैताला टेक्न थालेको छ। अमेरिकन सेनाहरूले यहाँभित्र पसिसकेका छन्,
नेपालमा पसिसक्यो अमेरिकन सेना।
अब यो कुन बेला कहाँ के हुन्छ भन्ने कुरा चाहिँ कुरै छैन। उनीहरूले माइक्रो म्यानेजमेन्ट गरिसकेका छन्। अब इन्डियाले चाह्यो भने नेपाललाई सिक्किमीकरण गर्ने, भुटानी एउटा प्रान्त इन्डियामा एनेक्स गरेर मिसाइदिने त्यो वातावरणको खोजी गरेको छ। उसले चारैतिरबाट मिच्दै गरेको छ, ऐन कानुन पेल्दै गरेको छ, अन्तर्राष्ट्रिय सम्बन्धका कुरा मानेको छैन, नेपाल इन्डियाका सन्धि सम्झौताका कुरा मानेको छैन, बल प्रयोग गरिराखेको छ। अब यो चाहिँ चिजमा अब यो नेपालकै कारण हुनसक्छ। पाकिस्तानमा लस्केको अमेरिका पाकिस्तान छोडेर इन्डियासँग आएछ। इन्डिया र अमेरिका मिलेर एमसीसी यहाँ नेपालमा लागू गरेर चीन इन्डियाको पनि शत्रु, अमेरिकाको पनि शत्रु भएछ। चीनको विरुद्ध नेपालको भूमि प्रयोग गर्नलाई यो भूमि प्रयोग गर्न म दिन्छु, त्यसकारण यो नेपाल इन्डियाको प्रान्त बनाउनुपर्छ भन्यो भने अमेरिकाले ओके गरिदिन्छ। त्यो चलखेल भइरहेछ, राष्ट्र नै नजोगिने चलखेल भइरहेछ कि। त्यसकारण यो कुरा चाहिँ अलि गम्भीर भएर नेपाली जनताले सोचेनन् भने हाम्रो वैदिक संस्कार जोगाएको, कहिल्यै कुनै देशको उपनिवेश नभएको, कहिल्यै कुनै देशले औलो ठड्याउन नसकेको, नैतिक धरातलमा माथि उठेको, चरित्रमा माथि उठेको, आदर्श मुलुकको रूपमा विश्वमा गनिएको शान्ति क्षेत्रको, शान्ति विश्वलाई शान्ति बनाउने शान्ति क्षेत्रको उद्बोध गरेको मुलुक यो। अनि गौतम बुद्ध जन्मेर गौतम बुद्धको शान्ति वाचनले विश्वलाई शान्ति बनाउने वातावरण बनाएको, वैदिक संस्कारको अनुसन्धानशाला हिमावत खण्ड नेपालले विश्वलाई शान्ति बनाउने शान्ति वाचन अहिले पनि गरिरहेछ। अहिले नेपालबाट कहिल्यै पनि विश्वमा चाहिँ आतताई आतङ्ककारी काम गर्ने थलो नेपाल कहिल्यै पनि भएको छैन। त्यसलाई अब बनाउने वातावरण यी दलले ल्याए। अब नेपाललाई आतङ्ककारीको थलो बनाउन थाले, नेपालमा आतताईहरूलाई बस्ने थलो बनाउन थाले, नेपाल कालाबजारिया तस्करीहरूको केन्द्र बनाउन थाले, नेपाल गुन्डागर्दीको नायिकाको रूपमा चिनिन थाल्यो। नेपालीमाथि विश्वका मानिसहरूले विश्वास गरेर असल मान्छे चरित्र भएको भनेर विश्वले विश्वास गर्ने गोर्खा नेपाल नेपाली जुन हो, अब त्यसमाथि यो चोरको देश, ढाकाको देश, चरित्रहीनको देशको रूपमा गणना गर्ने यिनै दलले गर्दा भएको, दलको प्रवृत्तिले गर्दा भएको। सबभन्दा ठुलो दलको गलत काम कुरा चाहिँ नास्तिकपना हो कि नास्तिकवाद। नास्तिकवाद भएर पनि फेरि इसाईको पुच्छर भएर होली वाइन खाएर चाहिँ यहाँ नेपालका जम्मैलाई क्रिस्चियन बनाउन यिनै दल लागेका छन्। अब फेर्न टुप्पाको यिनको न राजनीति छ, न धर्मनीति छ, न अर्थनीति छ, न सामाजिक नीति छ, केही पनि नीति नभएको, जुन बेला जसलाई जे मन लाग्यो त्यही शासन गर्ने, यो चाहिँ अहिलेको भाँडभैलो तन्त्र हो। बहुदल पनि होइन यो, निर्दल पनि होइन, बहुदल पनि होइन, गणतन्त्र पनि होइन, यो चाहिँ भाँडतन्त्र हो। अहिलेको शासन व्यवस्था नेपालको ल भन्नुहुन्छ भने भाँडतन्त्र हो, भाँड दल हुन्, भाँड प्रवृत्तिका मान्छेहरूको, गुन्डाहरूको चाहिँ सत्ता छ, गुन्डागर्दी गरेर चाहिँ कमाउनेहरूको सत्ता छ। यो चाहिँ गुन्डागर्दीलाई, गुन्डागर्दीको शासनलाई, यो शासन र शासन गर्ने संविधानलाई खारेज गर्नुपर्छ। हुन्छ
अब अलिकति एउटा फरक प्रसङ्गमा केन्द्रित हुन्छु। भर्खरै सरकारले सामाजिक सञ्जाल टिकटकमाथि प्रतिबन्ध लागेको छ। यसले सामाजिक सद्भाव भड्कायो भन्ने किसिमका अभिव्यक्ति दिँदै सरकारले टिकटक प्रतिबन्ध लागेको छ। टिकटक मात्रै प्रतिबन्ध लाउनु समस्याको समाधान हो अथवा यो राजनीतिकरण हुन सक्छ?
है। यो त यो सरकारले, नेपालको सरकारले अहिलेकोले टिकटक नेपालको सरकार भएर लागेको होइन, अमेरिकाले लाए, इन्डियाले लाए, अरू कैयौँ देशले लाए, तिनको दबाबमा गरेको हो।
चिनिया प्रविधि भएर हो भनेर पनि भनेका छन् कतिले।
होइन, त प्रवृत्ति चिनिया पनि होइन, यो प्रवृत्ति चिनिया मात्रै होइन, प्रवृत्ति त अमेरिकन नै हो। अमेरिकामै बसेकाले चलाउँछन् यो सबै। अब जो यो गुन्डागर्दीको प्रवृत्ति हो, यसलाई बन्द गरेको, मलाई तपाईँले सोधेको प्रश्नमा यसलाई बन्द गरेको ठिक बेठिक भन्नुहुन्छ भने बन्द गरेको ठिक हो। बन्द गरेको ठिक भनेर के
त्यसो भए त फेसबुक पनि बन्द गर्नु पर्यो, विभिन्न अरू प्लेटफर्म पनि त बन्द गर्नु पर्यो।
हो मलाई भन्नुहुन्छ भने यो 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 बिग्रा फेसबुक बन्द गर्नु पर्यो, पोर्नहरू जम्मै ठाउँमा आउँछ, पोर्न बन्द गर्नु पर्यो। यो चाहिँ नाङ्गा नाच अहिले चाहिँ फेसबुकमा पनि नाङ्गो एउटा चाहिँ सानो तान्द्रो कपडा लाएर महिलाहरू नाङ्गै नाचेका फेसबुकमा पनि आउँछन्, भयभरकोमा आउँछन्। मलाई भन्नुहुन्छ भने अहिले हामीलाई खाँचो नभएको यो चाहिँ एटिएम पनि बन्द गर्नुपर्छ। एटिएम सिस्टम पनि देशको लागि नेपाललाई ठगेर विदेशमा पैसा लैजाने हो।
एटिएमले के बिगार्यो?
एटिएम यत्रो अरबौँ रुपियाँको एटिएम आयात गर्नु नै गलत हो। हामी चाहिँ ब्याङ्क घर घरै छ, टोल टोलमा ब्याङ्क, हामी जिल्लामा एउटा ब्याङ्क हुने बेलामा त हामीले राम्रोसँग व्यवस्था गरेर बसेका थियौँ। अहिले त वडा वडामा चाहिँ ब्याङ्क छ। अब ब्याङ्क भएपछि घरबाट चाहिँ 2 मिनटको बाटोमा ब्याङ्क भएपछि एउटा चेक लगाएर आफूले ल्याएर चाहिँ वर्ल्डभरिका मान्छेलाई ठग्ने थलो किन बनाउने? यसलाई बन्द गर्ने त फेसबुक पनि बन्द गर्नुपर्छ, कुनै पनि पोर्न लिएर आउने जति चाहिँ बन्द यो गर्नुपर्ने सबै कुरा बन्द गर्नुपर्ने चाहिँ त्यसमा ब्याङ्किङ सिस्टममा पनि हाम्रो म्यानुअल ब्याङ्किङ सिस्टम नेपालको लागि खाँचो हो। त्योबाट नगरेर यसलाई चाहिँ इन्टरनेटबाट चल्ने बनाए पनि एटिएम जस्ता चिजको जरुरी छैन। एटिएमबाट नेपालबाट खरबौँ रुपियाँ बाहिर जान्छ। अब यो यस्तो किसिमको कुरालाई चाहिँ हटाउनुपर्छ। या त त्यो टेक्नोलोजीको क्षमता बनाउने अहिलेको सत्तामा भएकोलाई एटिएम नेपालमा बनाएर निर्यात गर्ने बनाउनु पर्यो, कार नेपालमा बनाएर निर्यात गर्नुपर्ने बनाउनु पर्यो, ल्यापटप नेपालमा बनाएर निर्यात गर्न सक्ने बनाउनु पर्यो, मोबाइल नेपालमा बनाएर निर्यात गर्न सक्ने बनाउनु पर्यो। टेक्नोलोजी एउटा पनि नलिने, अमेरिकाको टेक्नोलोजी लिने, इन्डियाको टेक्नोलोजी लिने, अरबी मुलुकको अरूको टेक्नोलोजी लिने, अनि त्यो टेक्नोलोजीले त्यसले ठगेर खान्छ, ठगेर खायो भनेर एउटा कसैले अर्को देशले ठग्यो भनेर चाहिँ तेरोमा पनि ठग्यो बन्द गरिदे भनेर आदेश पालना गरेको हो। यो अहिले आदेश पालना गरेको, यो बुद्धि विवेक लगाएर नेपालमा चाहिँ यो गर्न सक्ने क्षमता भएर राजनीतिले गरेको होइन। यो चाहिँ बन्द गर्नुपर्ने अरू धेरै छन्, यति टिकटक मात्रै होइन। टिकटक त बेकारको छ, जम्मै मान्छे भाँड भैलो भएछ। नेपालमा एउटा टेलिभिजन हेर्न छोडे मानिसले, मोबाइल हेरेको छ, टिकटक हेरेको छ, फेसबुक हेरेको छ, दिनभरि चलाएको छ, आँखा खराब भएछ, स्वास्थ्य खराब भएछ, पढाइ खराब भएको छ केटाकेटीको, सबै चिज चाहिँ समाजमा विकार विकृति आइरहेछ, सामाजिकता छैन, कसैसँग भेल्ने खेल्ने चित्रकला बनाउने यस्तो किसिमको केटाकेटीले गर्नै छोडाएछ, सबै मोबाइलमा झुन्डिया छन्, 24 घन्टा मोबाइलमा झुन्डिया छन्। यसमा विकल्प त जरुरत छ। रुसमा चाहिँ त समाजकाहरूले वर्ष एकचोटि त मोबाइल समुद्रमा फाल्ने अभियानै चलाइसके तिनीहरूले त। अनि यो खराब हो। यो जम्मै किसिमको सबै साइन्सले गरेको उत्पादन सबै राम्रो हो भनेर अनुकरणीय हुँदैन कि। अहिले एटम बम
विज्ञानको प्रयोग गर्न जाने त्यो वरदान भयो, प्रयोग गर्न नजाने अभिशाप भयो।
अभिशाप भयो। एटम बम बनाउने मान्छेले नोबल प्राइज राख्यो नि, भयभरको सम्पत्ति त्यसबाट आउने सबै पैसाले पुरस्कार दियो। मैले गलत गरेँ, यो गलत कार्यान्वयन नगर भनेर माफी मागेको हो नि त्यो नोबल पुरस्कार राख्नेले। अनि
ओपनहाइमर।
अब उसको घर त्यहीँ थियो, उसलाई वर्ल्डभरिबाट रोयल्टी आएको पैसा लथालिङ्ग छ, त्यही पैसालाई पुरस्कार राख्यो। तर उसले चाहिँ मैले गलत काम गरेँ टेक्नोलोजीमा चाहिँ गर्न नहुने काम गरेँ भनेर माफी मागेर त्यो कामको विरुद्धमा चाहिँ यो पुरस्कार राखेको वर्ल्डको सबभन्दा ठुलो पुरस्कारमा गनिन्छ। अब यो चिज साइन्स टेक्नोलोजीले सबै राम्रो गर्यो भन्ने कुरा मान्न सकिँदैन। अहिले चाहिँ अब मानिसको संस्कार संस्कृति यति बिग्रियो, 3 दिनको बाटो 4 दिनको बाटो पैदल हिँडेर बिहा गरेर जाने, काम कुरा गर्ने, पढ्न जाने वातावरण चाहिँ कहिले जुन थियो हामी सानो छँदाखेरि त्यो किसिमको थियो। अहिले यहाँ सडकमा एउटा स्टपबाट अर्को स्टपमा बस्न 1 घन्टा कुरेर अनि 5 मिनट पैदल हिँडेर जाने बाटो 1 घन्टा बस कुरेर बस चढेर जान्छन्। जहाँ पनि बस रोक्ने व्यवस्था छ, त्यो व्यवस्थै राम्रो छैन, यातायातको व्यवस्थै राम्रो छैन। व्यवस्था गर्न नगरपालिकाले गर्न सकेका छैन, गाउँपालिकाले गर्न सकेका छैन, जिल्लाका कुनै निकायले गर्न सकेका छैन, मन्त्रालयले गर्न सकेका छैन। व्यवस्थित गर्नुपर्ने केही पनि गरेका छैन। कमसेकम टाइममा बस हिँड्ने, टाइममा बसमा जाने, सिटभन्दा बढ्ता नराख्ने, त्यस किसिमको व्यवस्थित बनाउन सक्ने छैन। त्यो शिक्षामा छैन। त्यो अनुशासन सिकाउने कुनै प्राइमरी स्कुल छैन, मिडल स्कुल छैन, हाई स्कुल छैन, कलेज छैन, सबैमा उच्छृङ्खल छ। त्यो विद्यालयबाट सिकेर नआइकन हुन सक्ने सम्भावना नै छैन। सबै लथालिङ्ग, जहाँ शिक्षा हेरेर लथालिङ्ग यिनीहरूले गरेका छन्, स्वास्थ्य हेरेर लथालिङ्ग यिनीहरूले गरेका छन्, आचरणको कुरा हेरेर लथालिङ्ग यिनीहरूले गरेका छन्, नैतिकताको कुरा लथालिङ्ग यिनीहरूले गरेका छन्। अब के मात्रै कुरामा कहाँनिर चित्त बुझाउनु छ र? छाडापन। भाषाको कुरा गर्नुहोस्, नेपाली भाषा चाहिँ नेपाली भाषा हो कि जर्मन हो कि इन्डियन हो कि हिन्दी हो कि नेपाली हो बुझ्नै नसक्ने बनाइसकेका छन्। नेपाली व्याकरण नै छैन। श्री राख्नुहुन्न भनेर स्वास्थ्य मन्त्रीले के अरे शिक्षा मन्त्रीले सही गरेका छ। त्यो श्री हटाउने, अब 24वटा अक्षर बनाउने अरे नेपाली अक्षर, ओम हटाइसकेका छन्।
ओमको फेरि विवाद
अब यो व्याकरण नै चाहिँ एकाडेमी भन्ने जुन चाहिँ संरक्षण गर्न बनाएको हो, त्यो संरक्षण गर्न बनाएको एकाडेमीले व्याकरण फेरि यिनीहरूलाई छाडातन्त्रको व्याकरण बनाएर छापिदिएछ त्यसले। अब यो छाडातन्त्रको पराकाष्ठा कहीँ ठाउँमा त्यो छाडातन्त्र रोक्न सक्ने, छाडातन्त्रबाट नेपाललाई बचाउन सक्ने अवस्थै चाहिँ सिर्जना भएको छ। त्यसकारण पनि यो छाडातन्त्रबाट देशलाई जोगाउन पनि यो व्यवस्था खारेज हुनुपर्छ।
हुन्छ। समसामयिक विषयमा केन्द्रित भएर बहसमा सहयोग गरिदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र विचारको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद यहाँलाई पनि।